धेरै पहिलाको चौबिसे राजे पालाको अरे। त्यही ढिकी ओखलहरू छ। यो 5-6 महिना लाग्छ।
अहिले चाहिँ म यो जुन जङ्गलै जङ्गल हिँडिरहेको बाटो चाहिँ गाइज पहिला घडेरीहरू थियो अरे। चौबिसे राज्यको पालामा राजाहरू भएको बेलामा चाहिँ यहाँ पुरै घडेरी व्यवस्थित थियो अरे भन्ने कुरा सुनियो। अनि अहिले हामी जान लागेको ठाउँ चाहिँ त्यहाँ एउटा ओखल छ पुरानो, अझै पनि धेरै चिजहरू थियो अरे, तर मान्छेहरूले सबैले लिएर गइसक्नु भयो रहेछ कहाँबाट कसरी आइरहनु। अहिले हामी त्यो एउटा ओखल बाँकी छ त्यो हेर्नको लागि जाँदैछौँ। हेरौँ अब कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु गाइज। तर बाटो चाहिँ लास्ट एडभेन्चरस छ क्या है।
Breeze, hot air for a cool breeze, cold comfort for change. Did you exchange a walk-on part in the war for a lead role in a cage?
भाइ यो के हो?
घरको जग रहेछ त यार, जमानाको।
जमानाको जग?
हजुर।
घरहरू बनाएको? ए यी यहाँ पनि रहेछ नि त्यही।
सबैतिर रहेछ यार, पुरै यहाँ दरबारै रहेछ।
यो सबै यी सर यहाँ तपाईँले हेर्नु त, यी सबै घरि यो ढुङ्गाको जग्गा छ त पर्खल।
यो
हेर्नु नि।
ए
यो पनि अहिले बनाएको बाटो होइन, यो जगै हो नि त। यो घरै
जग्गै हो कि।
पहिलाको है।
भत्केको।
अनि त्यो बेलामा चाहिँ अब यो मेसिनहरू अहिले जस्तो केही हुन्थेन अरे है। सबै के अब के बनाएर खायो, अब धान के सबै यहाँ ओखली कुट्यो कि ओखलभित्र यहाँ कुट्यो खाने।
यो हो खली।
धेरै पहिला कुरो नि त होइन सर? ओखल हो नि यही हो, धेरै पहिलाको यहाँको बासिन्दाहरूको कुटेर ढिकीमा कुटेर खाने ओखल। धेरै वर्ष अगाडि कुरो नि त।
लगभग कति वर्ष भयो होला जस्तो लाग्छ दाइ?
यो त भयो होला नि, कति भयो कति भयो
है। यो एउटा बाँकी रहेको यही होइन त गाइज अहिले?
हो,
यहाँ एउटा यही मात्रै हो।
सही हो।
यहाँ कुटेर खायो नि बिचरा, यो सबै घरेको हो कि
कतिले खाए।
हो।
किचन कोठा रहेछ यो चाहिँ।
उनीहरू कुट्ने ठाउँ रहेछ कि।
यो भान्सा कोठा रहेछ गाइस।
सबै ल हेर्नु घरेको हो नि यो।
हो,
सबै ढुङ्गाको जग्गै छ क्या। अब यसरी जाने सर, आउनु। यसरी छ क्या बाटो त्यहीँ भित्र सबै घरेको हो। कुरो हो क्या चौबिस राजे पाला भनेको धेरै पहिला हो नि। यी घरेरी हो नि यो,
ढुङ्गाहरू है यो निकालेर।
घरकै जग्गा हो कि पहिलाको चौबिस राजे पालामा। यो अहिले पछि मिलाएको त होइन नि, हेर्नु सर यी जग्गै छ नि,
हो यहाँ हो यता।
हेर्नु त यी कति राम्रो जग्गै छ।
धेरै पहिला जमानाको
यो है जग्गाको हो त नि यार, सेपहरू अझै बाँकी रहेछ नि त। यो त मान्छेले आएर अहिले बनाएको त होइन, हेर।
होइन, यो धेरै पहिलाको, यो जङ्गल भएर पहिला यो
नेपाल एकीकरण हुनुभन्दा अगाडिकै।
नेपाल एकीकरण हुनुभन्दा अगाडिको कुरा है यो।
24 राजा पाला अगाडि।
24वटा राजा भन्दा 2400 राजा भनेपछि एकीकरण हुनुभन्दा त अझै अगाडिको कुरो भयो त।
पर्छ।
यो धेरै अगाडि गाइज यहाँ जुन दरबार बनाएर व्यवस्थित भएर बसेको ठाउँ थियो, त्यो ठाउँको जगहरू चाहिँ
भग्नावशेषहरू।
अहिले देख्न पाइयो भनौँ न, जस्तो अवस्थामा अहिले छ देख्न पाइयो। अनि ओखल अघि जुन हामीले देखाएको थियौँ गाइज, त्यो बेलाको त्यो 24 कति रे 2400 राजाको पालामा बनाएको ओखल एउटा बाँकी रहेछ, त्यो पनि त्यो कन्डिसनमा छ गाइज।
2400 राजाको पाला।
त्यो अझै पनि मान्छेले भ्यालु छैन, भ्यालुलेस भएर बसिरहेको छ। त्यसलाई कसले प्रिजर्भ गर्ने आएर है। अनि त्यो बेलामा त्यस्तो ओखलमा कुटेर खानेकुराहरू बनाएर खाने चलन थियो।
पहिला यहाँ झरै भएको हो कि जमानाको, यी घरको जग्गै हो कि अझै
हो, अनि दाइले मलाई यहाँ सबैतिर देखाइराख्नु भएको छ घरको जगहरू, त्यो बेलाको जगहरू, ढुङ्गाहरू अझै यहाँ बाँकी रहेछ।
पुरै
त्यो सेप देखिन्छ गाइज, क्यामेरामा तपाईँहरूलाई त्यति क्लियरली नदेखिएला, बट यहाँ छ। लाइभ हेर्नुको मजा छुट्टै छ क्या गाइज। सो त्यही भएर आउनु होला यो ठाउँमा, आएपछि त्यो ओखलको लागि पनि आएर हेर्नु होला।
हो किन भन्नु
हिँड्नलाई अप्ठ्यारो छ गाइज।
यसो नै हिँड्नुपर्छ सर है, यसो जङ्गल क्याट यसो जङ्गल यो सबै घरहरू हो क्या पहिलाको, यी घरको जग्गै छ नि, यी कोठै छन् है घरको
बहुत गाह्रो छ।
कोठाको स्ट्रक्चरै छ यार है,
कोठै रहेछ यार त नि।
छ क्या यी
ऊ हेर न त्यस्तरी बनाएको।
यसरी घेरेर बनाएको।
यो भित्रपट्टि कोठाको स्ट्रक्चर अझै देखिन्छ गाइज, क्यामेराबाट देखाउन पनि गाह्रो छ, किन भन्दाखेरि एकदम झार फोहोरहरू अति धेरै छ होइन, तर देख्न चाहिँ सकिन्छ क्या, लाइभ देख्दाखेरि चाहिँ सकिन्छ क्या है। हातले गएर यसो पोइन्ट आउट देखाउन मिल्छ भने देखाउ त कहाँनिर छ त्यो जग चाहिँ।
Come on bro, let's get in.
म यसो भित्र छिर्छु है त गाइज, कहाँसम्म रहेछ त्यो पोइन्ट देखाउनै मन लाग्यो क्या अहिले चाहिँ।
Here too.
यो एउटा जग हो गाइज, हेर यो ठाउँ, यहाँ छ एउटा जग। अनि उहाँ भाइ भएको ठाउँमा त्यहाँनिर छ एउटा जग। कोठाको सेपै छ क्या गाइज यहाँ। ऊ ल हेर्नु न, सेपै देखियो यार है, अलिअलि भयो भने ऊ ढुङ्गा देखियो बल्ल। यो चाहिँ कोठा रहेछ क्या गाइज, अहिले हामी जहाँ बसिरहेको छौँ यहाँ पहिला कोठा बनेको रहेछ। अनि यो कोठा अहिले सबै भत्किसकेपछि यसको रिमेनिङ जगहरू हुन्छ नि जुन तलको लेयरको, त्यो चाहिँ देखियो क्या अहिले चाहिँ। यस ल जाउँ।
Okay bro.
मौरी पनि वाइल्ड भेटिँदो रहेछ है यता त। फाइनल्ली अब मन्दिर हुँदै हामी अब अघि बसेको ठाउँसम्म पुग्छौँ, अनि त्यहाँबाट फेरि हाम्रो अब घर जाने यात्रा सुरु हुन्छ गाइज। यस्तो दामी ठाउँमा आइयो, घुम्न पाइयो, फेरि के गर्ने मनले मान्दैन छोडेर जान, त्यही पनि जानुपर्छ, किनकि मेरो दिनचर्या लाइफ सबै उतातिर सुरु हुन्छ, उता चलिरहेको छ। अनि अर्को एउटा ठाउँ देखाउन गइरहेको छौँ गाइज, यहाँ चाहिँ हाम्रो राजाको चौकीदार बस्ने एउटा स्पेस छ।
यहाँ बस्ने यहाँ त राजाको दरबार भयो, यहाँ चौकीदार बस्ने।
ओ यो अझै रहेछ है। हामी अहिले जुन ठाउँमा छौँ यहाँ चौकीदार बस्ने ठाउँ रहेछ गाइज।
यी हेर्नु नि, चौकीदार बस्ने। पहिला 24 राजा पालामा चौकीदार बस्थ्यो अरे क्या राजाको।
हजुर यो देख्न पाइएको छ है यहाँनिर हेर।
हजुर
अनि यो साइडमा दरबार थियो नि दाइ, अहिले जहाँ हाम्रो यो मन्दिर भएको साइड छ यो साइडमा दरबार थियो गाइज।
हजुर,
चौकीदारहरूले यहाँ बसेर गार्ड गर्थ्यो अरे होइन।
अनि यहाँ चाहिँ जस यताबाट सबै ठाउँ देखिन्छ है।
हजुर,
पोखरा भ्याली, लमजुङ सबै देखिन्छ।
सबै देखिन्छ,
बास
चौकीदार बस्ने गाह्रै छ अहिलेसम्म है सर।
अहिलेसम्म गाह्रो अलिकति बाँकी रहेछ हौ। कहाँनिर छ यहाँ अर्को? यी यस्तो रहेछ नि त अझै।
क्याप्चर गर्दै आउनु यहाँ दामी छ।
ए
राजाको पुजारी बस्ने एरिया।
यो ठाउँमा राजाको पुजारी बस्ने गाइस। यो ठाउँ छ नि, यो पहिला राजाको पुजारी जोगीहरू जो जो हुन्छ बस्ने ठाउँ रहेछ। यसमा अझै पनि अलिकति स्ट्रक्चर बाँकी छ। यस्तो छ यी राउन्डिङ टाइपको देखिरहेको छु मैले यहाँबाट चाहिँ। अनि यस्तो छ यी, म अलिकति भित्रबाट देखाइदिन्छु। यी यहाँ यस्तो छ।
हजारौँ हजार वर्ष अगाडि पुऱ्याउने हो त।
यो मात्रै होइन, हामीले अर्को चिज पनि भेट्यौँ नि त यार।
यो कम्पाउन्ड पनि रहेछ यार।
वाल अझै बाँकी रहेछ नि त। यी कम्पाउन्ड पनि रहेछ क्या, कम्पाउन्ड अझै बाँकी रहेछ यी गाइस। कम्पाउन्ड पनि छ अझै ऊ त्यहाँदेखि यतासम्म
अर्को पनि रहेछ त झन्।
है। कम्पाउन्ड अझै यहाँसम्म बाँकी रहेछ कि ढुङ्गाहरू ऊ त्यहाँसम्म रहेछ कम्पाउन्ड।
यहाँसम्म रहेछ नि त। यो
ए
घरकै कम्पाउन्ड जस्तै रहेछ त्यही खालि।
यस्तो रहेछ यहाँ, कम्पाउन्ड अझै बाँकी रहेछ क्या अलिअलि त।
पहिला कस्तो भन्नु सर, पहिला सतयुगमा
हजुर।
हजुर।
छोरी मैदा जाने भनेर आएको रे, के अरे घर जाने भनेर आएको रे। आमाले त्यो कोसेली दिएछ, कोसेली काहीँ नबिसाउनु छोरी यो कोसेली भन्दाखेरि उहाँले यहाँ आएर बिसाइदिएछ अरे क्या। त्यो कोसेली के भयो, सर्व बनेर गयो अरे। उसले बुझ्दाखेरि गरुङो भयो, मेरो आमाले के चाहिँ कोसेली हालिदियो त भनेर भर्खरै बिसाउँदाखेरि त्यो कोसेली सर्व बनेर गयो अरे यहीँ। त्यो एउटा नाता भनेको यो यहाँ बिसाउनु नै गुरुहरूले नाता भन्थ्यो क्या बिसाउनेलाई।
ए
त्यो कोसेली यहाँ छोडेर छैन, सब त गयो त्यहाँबाट, सब यहाँ छोडिदियो अरे क्या, बुझ्नुभयो नि।
नादामाई बुझ्यो।
सब यहीँ छ, घर पुगेन।
त्यही भएर नादामाई भएको मन्दिरको नाम।
त्यो कोसेली सर्व बनेर यहीँ गयो अरे।
गाइस मैले हो त्यो माथिपट्टि हो त्यो छ नि, त्यो ठ्याक्कै पोइन्ट आउट भएको चिज, त्यो चाहिँ जातो हो। यो रुखमै जातो छ गाइज। तल पहिला जातो यहाँ तल थियो अरे त्यो राजाको बेलामा। अनि त्यहीँबाट रुख उम्रिएपछि चाहिँ मान्छेहरूले केही नगरिकन त्यो जातोलाई पनि त्यत्तिकै छोडिसकेपछि चाहिँ रुखमै जातो माथि पुगेछ क्या, त्यस्तो भएछ। अनि त्यो पनि देख्न पाइयो आज, जुन हाम्रो नेपालमा अनौठै चिज हो त्यो। अनि त्यो अनौठो चिज हाम्रो यही एरियामा छ। मैले अहिले जति नै डिस्क्राइब गरिरहेको छु, तपाईँहरू आएर लाइभ हेर्नुहोस्, यस्तो बवाल छ। एकछिन त्यो मनै क्या पिस हुन्छ क्या, क्या पिसफुल इन्भाइरोमेन्टमा आएँ म भने जस्तो फिल चाहिँ हुन्छ गाइज। आउनु होला, म चाहिँ एकदमै रेकमेन्ड गर्छु, हाइली रेकमेन्डेड ठाउँ है गाइज यो चाहिँ। सो अब हामी यहाँबाट चाहिँ अघि बसेको ठाउँमा जान्छौँ, अनि त्यहाँबाट चाहिँ अनि आफ्नो गन्तव्यतिर लाग्छौँ, होइन त युवराज?
हो ब्रो।
हो। हामीले जानभन्दा अगाडि गाइज एउटा सानो गुनासो कुराहरू हामीले रजिस्टर मार्फत राखेका छौँ यो ठाउँमा। अनि यहाँ जो जो आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो केही कुराहरू छ र आएको लिस्टहरू यहाँ लेख्नु हुँदो रहेछ। हामीले नि लेखेर हाल्यौँ गाइज। यस्तो छ भाइको र मेरो गुनासो। अब कसरी पढ्नुहुन्छ थाहा छैन, म तपाईँहरूलाई पिक्चर चाहिँ हालिदिन्छु। त्यस्तो बवाल चाहिँ केही पनि लेखेको छैन, बट मनमा लागेको कुरा लेखेको छु गाइज।
टाइम भयो भने पढ्नु होला, यहाँ आउने मान्छेले पढ्नु होला। मेरो नाम चाहिँ अमृत केसी एकेए यङ नेपाली र मेरो भाइ युवराज खनाल। जो जो यहाँ यदि आउनुभयो भने रजिस्टरमा हामीले लेखेको सानो कुराहरू छ, पढ्नु होला गाइस है। सो अब फाइनल्ली हामी यहाँबाट मुभ गर्छौँ लमतरीबाट अब आफ्नो गाउँ पहिरे वार्चक हुँदै हामी अब हिँड्दैछौँ, युवराज भाइ र म। सो जानुभन्दा अगाडि अब दाइलाई बाई भन्नु पर्यो। भले दाइ।
हजुर।
ल ल, राम्रोसँग बस्नु होला है।
हस्।
जे जस्तो भए पनि दुःख सुख भए पनि हामी आएर बसियो, गाह्रो मान्नु भएको छैन होला, गाह्रो नमान्नु।
त्यो हुँदै हुँदैन।
अनि जानुभन्दा अन्तिमचोटि कसैलाई केही भन्नु मन छ दाइ?
सानो सानो बिचरा छ, रात बिस्तारै आरामले लाग्नु।
ल।
है।
ठिक छ।
बाटो त टाढै छ, टाढो बाटो छ नि त।
ल।
लातिर हिँड्नु पऱ्यो फेरि।
हुन्छ दाइ, लाग्यो है त। ल, राम्रोसँग बस्नु होला है त दाइ।
हुन्छ।
ल। यस गाइज, फाइनल्ली यात्रा अति नै दामी भयो, सोचेको भन्दा एकदम राम्रो भयो। दाइ पनि एकदम मिजासिलो हुनुहुँदो रहेछ, दाइले धेरै हेल्प गर्नुभएको छ हामीलाई। अहिले हामीले खासै दाइलाई त्यति व्यवस्था केही गर्न सकेनौँ। I hope पछि आएको बेलामा फेरि साथीभाइहरूलाई लिएर आउने नै छौँ, त्यो बेलामा केही व्यवस्था गरौँला। यात्रा कस्तो रह्यो त युवराज?
बबाल दाइ।
राम्रो भयो है सोचेको भन्दाखेरि। दाइ पनि एकदम हेल्पफुल हुनुहुँदो रहेछ। Till then, see you soon.